नमस्कार, कान्तिपुर समाचारमा आज चिसोमा खुला आकाश मुनिकै बास्ने भूकम्प पीडितलाई स्वास्थ्यमा समस्या बढ्दै, जाजरकोट भूकम्पपछि 4 दिनमा 439 पटक पराकम्पन, पराकम्पले सल्यानमा थप 700 घरमा क्षति बारेको प्रत्यक्ष जानकारी पनि दिनेछौँ। तिनै तहका जनप्रतिनिधिका स्वकीय सचिवमा आफन्तकै हालीमुहाली, सङ्घीय सांसदका स्वकीयको तलबमा मात्रै एक वर्षमा 18 करोड खर्च। 2 खर्ब 14 अर्ब लागतको माथिल्लो अरुण आयोजनाको वित्तीय व्यवस्थापन 7 महिनाभित्रै टुङ्गाउने तयारी। देश बाहिरको प्रसङ्गमा गाजाको केन्द्रमा पुगेको इजरायली सेनाको दावी र खेलकुदमा एएफसी च्याम्पियन्स लिगमा क्रिस्टियानो रोनाल्डो बिना मैदान उत्रेको अल नासार विजयी।
सुरु गरौँ आजका मुख्य समाचार। बसोबास, खानपान र उपचार नपाउँदा भूकम्प पीडित बिरामी पर्न थाले। बालबालिका, गर्भवती र वृद्धवृद्धा बढी प्रभावित, राहतमा पनि विभेद भएको गुनासो। सर्वोच्च अदालतमा रिक्त 7 जना न्यायाधीश नियुक्ति प्रक्रिया अझै अघि बढेन। सिफारिस गर्ने न्याय परिषदका सदस्यहरू विदेश दौडाहमै व्यस्त। चालु आर्थिक वर्षमा प्रत्यक्ष वैदेशिक लगानीको प्रस्ताव गत वर्षभन्दा दोब्बरले बढ्यो। साढे तीन महिनामा 18 अर्बभन्दा धेरै प्रस्ताव, पर्यटन र सेवा क्षेत्र प्राथमिकतामा। आफ्ना सेना गाजाको केन्द्रमा पुगेको इजरायलको दावी। जल, स्थल र हवाई सेनाको समन्वयमा आक्रमण जारी। उत्तरी गाजा छाड्न स्थानीयलाई प्रधानमन्त्री नेतन्याहुको चेतावनी। र अफगानिस्तानमाथि 3 विकेटको रोमाञ्चक जित हात पार्दै अस्ट्रेलिया क्रिकेट विश्वकपको सेमिफाइनल प्रवेश। ग्लेन म्याक्सवेलको अविश्वसनीय दोहोरो शतक। भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिमका पीडितलाई स्थानीय सरकार मार्फत राहत सामग्री वितरण गरिएको छ। जिल्ला प्रशासन कार्यालय जाजरकोटले जिल्लाका 7वटै स्थानीय तहका भूकम्प पीडितलाई राहत सामग्री पठाइएको जनाएको छ। सम्बन्धित स्थानीय तहको केन्द्रमा पठाइएको राहत वडा तहमा वितरण गरिएको जाजरकोटका प्रमुख जिल्ला अधिकारी सुरेश सुनारले जानकारी दिए। हिजो भेरी, नलगाड र छेडागाड नगरपालिका तथा कुसे, बारेकोट, जुनी चाँदे र शिवालय गाउँपालिकाका पीडितलाई पहिलो चरण चामल, दाल, त्रिपाल, कम्बल लगायतका सामग्री वितरण गरिएको उनले बताए। यसमा 108 प्रकारका राहत सामग्री रहेका छन्, तर पीडितहरूले भने पहुँचका आधारमा मात्रै राहत वितरण गरिएको भन्दै असन्तुष्टि जनाएका छन्। भाडामा बसेका पीडितलाई घरधनीको सिफारिसमा मात्रै राहत दिने मापदण्ड बनाइएपछि वितरणमा कठिनाई भएको हो। त्यस्तै रुकुम पश्चिममा 8 बिस्कोट, सानीभेरी र मुसिकोट नगरपालिकाका पीडितलाई राहत वितरण गरिएको जिल्ला प्रशासन कार्यालय पश्चिम रुकुमका सूचना अधिकारी प्रवेश बडवालले जानकारी दिए। तर पीडितहरूले भने सहज रूपमा राहत पाउन नसकेको र 6 दिन हुँदा पनि खुला आकाशमुनि बस्नु परेको गुनासो गरेका छन्। बढ्दो चिसो र खानपानमा समस्या हुँदा कतिपय भूकम्प पीडितहरू बिरामी पर्न थालेका छन्। खास गरी बालबालिका, गर्भवती र वृद्धवृद्धा बढी प्रभावित भएका छन्। जाजरकोट भूकम्पपछि 4 दिनमा 439 पटक पराकम्प गएको छ। पराकम्पले सल्यानमा थप 794 घरमा क्षति पुगेको छ। मानवीय क्षति नभए पनि खुल्ला आकाशमुनि रात बिताइरहेका त्यहाँका भूकम्प पीडितको अवस्थाबारे थप जानकारी दिन सल्यान संवाददाता सरिता चलाउने प्रत्यक्ष सम्पर्कमा छन्। सरिता, जाजरकोट केन्द्र भएर शुक्रबार गएको भूकम्पपछि फेरि पराकम्प आउँदा सल्यानमा कहाँ कस्तो थप क्षति भएको छ, के छ त्यहाँको अवस्था?
हजुर अश्विनी, यो जाजरकोट केन्द्रबिन्दु भएर भूकम्प गए पनि जाजरकोट र रुकुम पश्चिममा धेरै मानवीय क्षति भए पनि सल्यानमा चाहिँ भौतिक संरचनामा धेरै क्षति पुर्याएको छ। यहाँ मानवीय क्षति नभए पनि भौतिक संरचनाहरू पूर्ण रूपमा भत्किएका छन्। यो सल्यानको दारमा गाउँपालिका चाहिँ यो रुकुम पश्चिम र जाजरकोटको सिमानामा पर्छ, त्यसकारण चाहिँ त्यहाँ बढी प्रभाव परेको देखिन्छ। अहिलेसम्म 794 घरमा क्षति पुर्याएको भनेर विवरण प्राप्त भएको छ, जसबाट 2497 नागरिक प्रत्यक्ष भूकम्प प्रभावित भएका छन्। अहिले त्यहाँ घरहरू ढलेपछि त्यहाँ भूकम्प पीडितहरू अहिले खुल्ला आकाशमुनि र बाहिर जस्तो कोही बारीमा कोही टेन्ट हालेर बसिराखेका छन्। अलिकति बढी मानवीय क्षति भएको कारणले गर्दाखेरि जाजरकोट र रुकुम पश्चिममा बढी सहयोगीदाताहरू उता केन्द्रित भएको कारणले गर्दाखेरि यताको भूकम्प पीडितलाई चाहिँ वास्ता नगरेको हो कि भन्ने गुनासो पनि बढेको छ।
जस्तो अब प्रदेश सरकारले केही टेन्ट र कम्बलहरूको यो सहयोग गरे पनि र गाउँपालिकाले सहयोग गरे पनि अलिकति त्यहाँ खाद्यान्न अभाव भएको देखिन्छ। जस्तो सुत्केरी महिलाहरू, वृद्ध वृद्धाहरू, बालबालिकालाई चाहिँ अलिकति स्वास्थ्य समस्या आइलाग्ने देखिन्छ। किनभने अब अस्ति गएको प्राकम्पले गर्दाखेरि पनि चर्किएका घरहरू पनि पूर्ण रूपमा भत्किएको भन्ने चाहिँ खबर प्राप्त भएको छ। अस्मिनी, यहाँ चाहिँ अहिले अधिकांश नागरिक बाहिर बसेको कारणले गर्दाखेरि यहाँ स्वास्थ्य समस्या बढी देखिने जस्तो देखिन्छ। अस्मिनी,
सल्यानमा भूकम्प पीडितलाई राहतको अहिलेसम्म के कस्तो व्यवस्था गरिएको छ?
एकदमै पनि यहाँ अलिकति टाढा टाढा छरिएर रहेका बस्ती भएको कारणले गर्दाखेरि डाटा सङ्कलनमा अझै कठिनाइ भएको छ। सल्यानका धेरै स्थानीय तहमा भूकम्पले क्षतिग्रस्त संरचनाहरूमा चाहिँ क्षतिग्रस्त बनाएको छ र अलिकति एउटा घर पाल्नु डाँडामा पर्छ भने चाहिँ अर्को घर जानलाई कम्तीमा पनि 2-3 घन्टा हिँडेर जानुपर्ने अवस्था छ। त्यहाँको स्थानीय जनप्रतिनिधि र सुरक्षाकर्मीहरूलाई पनि डाटा सङ्कलनमा एकदमै पनि कठिनाइ भइरहेको छ। जस्तो दार्मामा अलिक बढी क्षति पुर्याएको कारणले गर्दाखेरि 794 घर भनिएको छ, तर अझै बढ्न सक्ने सम्भावना छ। जस्तो म पनि त्यहाँ रिपोर्टिङमा पुगेको थिएँ, म पनि एउटा घरमा रिपोर्टिङमा पुग्दा अर्को घर पुग्नलाई चाहिँ कम्तीमा पनि 2.5-3 घन्टा हिँडेर जानु परेको थियो। त्यहाँको भूकम्प पीडितहरूको गुनासो के छ भने हामीलाई चाहिँ सरकारले राहत वितरण गर्न सकेन, खालि रुकुम पश्चिम र जाजरकोटतिर मात्रै केन्द्रित भयो। हाम्रो यहाँ मानवीय क्षति नभए पनि भौतिक संरचनामा क्षति पुर्याएको छ। हामी यस्तो खुला आकाशमुनि बस्न बाध्य भएका छौँ। हामीलाई चाहिँ एकदमै स्वास्थ्य समस्याले सताइरहेको भन्ने गुनासो पनि छ। यसकारण पनि हिजो दार्मा गाउँपालिकामा विपद व्यवस्थापन समितिको बैठक पनि बसेको छ। अब त्यहाँको भूकम्प पीडितहरूलाई राहत सङ्कलनमा जोड दिने भनिएको छ। तर पनि अहिलेसम्म प्रदेश सरकार र गाउँपालिकाले कम्बल र टेन्ट बाहेक अरू वितरण गरेको छैन।
हवस्, जानकारीका लागि धन्यवाद सरिता। उनी थिए सरिता चलाउने सल्यानबाट। सल्यानमा पनि भूकम्पले झन्डै 794 घरहरूमा क्षति पुगेको छ र त्यहाँको पछिल्लो अवस्थाबारे जानकारी गराउँदै।
जाजरकोट भूकम्पका अधिकांश पीडितले अझै राहत पाउन सकेका छैनन्। सदरमुकामका केही पीडितले राहत पाए पनि दुर्गम ठाउँमा सरकारी संयन्त्रले राहत नै पुर्याउन सकेको छैन। वितरण गरेको राहतमा पनि विभेद भएको पीडितको गुनासो छ। राजनैतिक आस्था र पहुँचका आधारमा राहत वितरण गरिँदा भूकम्प पीडितलाई झन पीडा भएको छ। तर 4 दिनदेखि राज्यका विशिष्ट पदाधिकारीले भूकम्प प्रभावित क्षेत्रमा पुगेर आश्वासन दिन भने छाडेका छैनन्। सहकर्मी सरोज ओली, श्याम श्रेष्ठ र रमेश धमलाको रिपोर्ट।
बिहानैदेखि सुरक्षाकर्मीको बाक्लो तैनाथी छ। प्रदेश प्रहरी कार्यालयका सम्पूर्ण सुरक्षा फौज केन्द्रित गरिएको छ भने उच्च पदस्थ पदाधिकारीहरू पनि तामझाममा व्यस्त छन्। अर्कोतर्फ भूकम्पबाट पीडित भएकाहरू आफ्नो स्थानमा राहत नपुगेको भन्दै गुनासो गर्दै चौरमा यताउता डुलिरहेको देखिन्छ। जिल्लाका पदाधिकारीहरू भने राष्ट्रपति आउने भन्दै उनको तयारीका लागि व्यस्त छन्। राष्ट्रपति रामचन्द्र पौडेल भूकम्प प्रभावित क्षेत्रको भ्रमणका लागि आउने भनेर तयारी गरिएको यो दृश्यले एकातिर भूकम्प पीडित राहत र सहयोगको प्रतीक्षा गरिरहेका छन् भने अर्कोतर्फ सरकारका उच्च पदस्थ पदाधिकारीहरूको निरन्तरको भ्रमणको पनि प्रश्न उठ्ने गरेको छ। प्रधानमन्त्रीदेखि उपप्रधानमन्त्रीहरू पूर्णबहादुर खड्का, गृहमन्त्री नारायणकाजी श्रेष्ठ सहित ऊर्जा मन्त्री शक्ति बस्नेतदेखि सम्पूर्ण पदाधिकारीहरूले भ्रमण गरिसकेको अवस्थामा राष्ट्र प्रमुख फेरि यो स्थानमा आइपुगेका हुन्। तर उनी यसपटक भ्रमणमा आउनुले भूकम्प पीडितलाई कुनै राहत मिल्छ कि मिल्दैन, आम नागरिकको प्रश्न चलिरहेको छ।
उहाँहरू आएर कि सहयोग गर्नु पर्यो, उहाँलाई उद्धार गर्नु पर्यो, होइन? यो आवश्यक नै छैन।
जिल्लाबाट वितरण गरिएका कतिपय राहतमा पनि विभेद भएको भन्दै पीडितहरूको गुनासो छ। विशेष गरेर दुर्गम क्षेत्रमा जहाँ पीडितहरूले तिरपाल तथा बस्नको लागि अन्य सुविधा पाउन सकेका छैनन्, त्यस्तै खानको लागि पनि असुविधा भएका स्थानमा पनि उनीहरू राहतको प्रतीक्षा गरिरहेका छन्। तर ती क्षेत्रहरूमा राजनैतिक पहुँच र शक्तिका आडमा मात्रै राहतहरू पुग्ने गरेको उनीहरूको गुनासो छ। त्यो गुनासो सम्बोधनका लागि आफ्नो ठाउँमा राहत त पुगेन, त्यो खोज्दै उनीहरू आफै सदरमुकामसम्म आइपुगेका हुन्।
म यहाँ राहत खोज्नलाई आएको।
अहिलेसम्म एउटा पाल पनि माथि केही सामान पनि पुगेको छैन। तिरपाल धेरै जाडो भएर बच्चा बच्चीहरू चिसोमा दुध चुसेर आमाले कति धेरै दुःख गरिराख्नु भएको छ। अहिलेसम्म बारीकोट गाउँपालिकामा एउटा पाल पनि उपस्थित भएको छैन। गएको पनि स्ट्रोक भएको छ भन्ने कुरा भएको छ, त्यही पनि एक दुई कम कमै गएको छ, केही पनि गएको छैन। यस्तो सबैभन्दा जाजरकोटको सबैभन्दा जाडो हुने ठाउँ भनेको त्यही बारीकोट गाउँपालिका नै हो। त्यही गाउँपालिकामा कुनै पनि न तिरपाल गएको छ, न कुनै ओढ्ने ओछ्याउने साधनहरू गएको छ, केही पनि गएको छैन। त्यही भएर राहत खोज्नलाई आएको।
पीडितसम्म पुगेकै छैन। जबकि जसको घर पक्की छ, जसको घर गएको छैन, उनीहरूले सडकमा पायो भनेपछि त जनताले पाउने यो गरिब गरिब नै भएर मर्न सक्ने भयो क्या। यो धनीले धनी नै हुने भयो, गरिब गरिब नै हुने भयो। यो जनताहरूले पाउनै सकेका छैन अहिलेसम्म।
जिल्लाभरि कति व्यक्ति प्रभावित भए भन्ने एकिन तथ्याङ्क अहिलेसम्म पनि सङ्कलन भएको छैन। जाजरकोटभित्र करिब 37,000 भन्दा बढी घर परिवार रहेको सरकारी तथ्याङ्क छ। ती सबै ठाउँमा आवश्यक राहत पुर्याउनका लागि सरकारी संयन्त्रले एकीकृत रूपमा योजना बनाएर काम गर्नुपर्नेमा त्यसैमा फितलोपन देखिएको हो। त्यसैले अब भूकम्प पीडितका लागि आवश्यक पर्ने राहतको जोहो एकीकृत ढङ्गले गर्न नसके यसपछिका दिनहरूमा बालबालिका, महिला तथा वृद्धहरूमा देखा पर्न सक्ने स्वास्थ्य समस्याले अर्को महामारी निम्त्याउन सक्छ।
मानवीय सङ्कटको यो बेलामा हामी जिम्मेवारीपूर्वक काम गरिराखेका छौँ। आज हामी 90% बिचमा सकेसम्म पुर्याउने गरेर हामी लक्ष्यका साथ काम गरिराखेका छौँ।
भूकम्प पीडितका लागि हेलिकप्टरमा गरिएका निरीक्षण र सवार होइन, राहत र दीर्घकालीन सुरक्षाको प्रत्याभूति गराउन सक्नुपर्छ, जसले पीडितका लागि राज्यको महसुस गराउन सकोस्। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा सरोज ओली र रमेश धमला, जाजरकोट।
जाजरकोट र रुकुम पश्चिममा भूकम्प पीडितलाई राहत र सहयोगको खाँचो त छ नै, उनीहरूको स्वास्थ्यमा पनि समस्या देखिन थालेको छ। भूकम्प पीडितहरूमा डराउने, छटपटाउने र आत्तिने जस्ता समस्या देखिन थालेको छ।
भूकम्पमा परी आफन्त र घरबास गुमाएका जाजरकोट र रुकुम पश्चिमका धेरै सर्वसाधारण अहिले खुला आकाशमुनि कष्टकर दैनिकी कटाउन बाध्य छन्। उनीहरू त्रसित समेत भइरहेका छन्। शुक्रबार रातिको 6.8 रेक्टर स्केलको भूकम्पपछि पनि लगातार पराकम्प गइरहेकाले पीडित त्रसित भएका हुन्। उनीहरूमा छटपटी हुने, डराउने, खान मन नलाग्ने, आत्तिने जस्ता समस्या देखिन थालेका छन्।
पनि लाग्दैन, यहाँनिर खाने पनि लाग्दैन, डर लाग्छ, फेरि आउला जस्तो आउला जस्तो मानिन्छ। मुनाले पनि हिँड्यौँ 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 गर्छ।
डर लाग्छ, आँखा काम गर्दैन, अनि ज्यान खुट्टा हातखुट्टा चल्दैन, डर लाग्छ, हातखुट्टा दुख्छन्, यो काम गर्न सकिन्न, घरमा सुत्न सकिन्न, काल्नामा सुत्नुपर्छ, कपडा सपडा पुरिरहेको छ, कपडा लाउने अनि चिन्ता लाग्छ, घरको आमा बाबुको अनि कपडा सपडा सम्पत्तिको चिन्ता लाग्छ।
सबैभन्दा सुरक्षित मानिएको घरमै च्यापिएर आफन्तको मृत्यु भएपछि पीडितहरू भग्नावशेष हेरेर टोलाइरहेका देखिन्छन्। उनीहरूले अझै प्रभावकारी रूपमा राहत समेत पाउन नसकेको गुनासो पनि गरिरहेका छन्।
बस्ने अहिले व्यवस्था छैन, टनेल चाहियो, त्यस पछाडि खाने छैन, अनि तेल नुन भया त्यो एउटा बोरी दिया त्यो सकिगयो।
भूकम्पले दैनिकी नै अस्तव्यस्त बनाइदिएपछि पीडितहरूमा मानसिक समस्या समेत देखिन थालेको छ। यस्तो बेला उचित परामर्श र उपचार आवश्यक पर्ने चिकित्सक बताउँछन्।
मनहरू आत्तिने, चञ्चल हुने, पसिनाहरू आउने, ढुकढुक हुने, एक्लै बस्न मन लाग्ने, कसैसँग नबोल्ने कन्डिसनहरू हुन सक्छन्। यसको लागि समाधानको उपायहरू भनेको हामीले एक आपसमा कुराहरू साटासाट गर्ने, एक्सर्साइजहरू भनेको फिजिकल एक्सर्साइज व्यायामहरू गर्ने, त्यसपछि योगाहरू गर्न सकिन्छ, रिल्याक्सेसन टेक्निकहरू गर्न सकिन्छ भने धेरै कन्डिसन कहिलेकाहीँ निन्द्रामै समस्या आउन थाल्यो भने केही प्रकारको औषधि, छोटो टाइमलाई औषधिहरू पनि लिन सकिन्छ।
सहारा दिने आफन्त, ओत लाग्ने बास अनि खाने गाँस समेत गुमाएका भूकम्प पीडितलाई गाँस र बासको जति आवश्यक छ त्यति नै आवश्यक छ उनीहरूलाई स्वास्थ्य परामर्श। यसमा बेलैमा ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। आपद विपदका बेलामा राजनीतिक दलहरूको भूमिका कस्तो पाउनु भएको छ?
अहिलेको परिस्थिति हेर्दाखेरि चाहिँ एकदमै राम्रो देखियो, सकारात्मक देखियो, सबै पार्टीका व्यक्तित्वहरू गएको देखियो।
नेताहरू त सबै आउँछन् हेर्न, तर सहयोग गर्नले त सब कसैले गर्दैनन्।
भित्री रूपमा चाहिँ सहयोग हुन्न, बाहिरी रूपमा देखावटी रूपमा चाहिँ उहाँहरूले सहयोग गरिराख्नु भएको छ।
सहयोग गर्ने कुरोमा त म भन्न सक्दिनँ, तर लुटेर चाहिँ लुटेर हुन्।
नेताहरूले आफ्नो आफ्नो के अरे पार्टी प्रचार गरे जस्तो लाग्छ मलाई।
भूकम्पले जुन क्षति पुर्यायो त्यसमा चाहिँ राजनीतिक दलहरूले जुन एकबद्धता जनाएर हातेमालो गरेर जुन काम गर्नुभयो उहाँहरूलाई चाहिँ सराहनीय धन्यवाद।
मुखले त भन्छन् नेताहरूले यस्तो गर्छौँ उस्तो गर्छौँ, तर अब एक्चुअली त्यो जुन पीडितहरूले हुन्छ नि, पीडितहरू उनीहरूले राम्ररी पाउन सकेको छैन।
चुनावको बेलामा चाहिँ अब गर्छु भनेर आशा देखाएको हुनुहुन्छ, त्यो पीडित पछि चाहिँ गएर केही भन्यो भने उहाँहरूले वास्तै गर्नुहुन्न।
सबैको चाहिँ भूमिका सकारात्मक हुनुपर्छ।
जब जनतालाई समस्या पर्छ, आपद विपद पर्छ, सङ्कट पर्छ, त्यस समयमा राजनीतिक दलका नेताहरू अग्रसर हुँदैनन्।
नेताहरू भित्रभित्रै मन नभए पनि अरूलाई देखावटीको रूपमा मात्र त्यो कामहरूमा सहभागी भएका छन्।
यो पार्टी त्यो पार्टी भन्नु हुँदैन।
जब जब सङ्कटहरू पर्छ सबै राजनीतिक दलहरू एक ठाउँमा आएर आम मान्छेहरूलाई सुखी खुसी र अगाडि बढाउने काममा लागिरहनुहुन्छ।
चुनावलाई लक्षित बनाएर मात्रै घटनास्थलमा गए भन्ने खालको आरोपहरू हामीले यताकता सुनिन्छ।
आफ्ना भातृ र शुभेच्छुक सङ्घ संस्थाहरूलाई चाहिँ यो उद्धार कार्यमा र अन्य सहयोगका काममा चाहिँ लगाउन नसकेको देखिन्छ।
जो चाहिँ भिक्टिम हो उनीहरूले नपाइकन चाहिँ राजनीतिक दलमा आस्था राख्ने नेता, कार्यकर्ता अथवा भोटरले मात्रै यो राहतहरू पाइरहेको छ।
डिजास्टर टुरिज्मलाई प्रमोट गर्न गए जस्तै गरेर चाहिँ धेरै व्यक्तिहरू एक ठाउँमा जम्मा भइराखे जस्तो त्यस्तो चाहिँ देखिएको छ।
सभामुख देवराज घिमिरेले संसदको हिउँदे अधिवेशन निर्माणाधीन नयाँ भवनमै बस्ने गरी काम सक्न निर्माण कम्पनीलाई आग्रह गरेका छन्। सिंहदरबारमा सहरी विकास मन्त्री सीता गुरुङ सहित भवन निर्माण विभागका कर्मचारी र निर्माण कम्पनीसँगको छलफलमा सभामुख घिमिरेले हिउँदे अधिवेशनको बैठक नयाँ संसद भवनमै बस्न चाहेको बताउँदै छिटो काम सक्न निर्देशन दिएका हुन्। उनले राष्ट्रिय सभा र प्रतिनिधि सभाको हाल 2 महिनामै तयार गर्न समेत आग्रह गरे। नयाँ भवनमा प्रयोग हुने प्रविधिबारे पनि संसदका कर्मचारीलाई जानकारी दिनुपर्ने उनको भनाइ छ।
हामीले कम्तीमा पनि सबै भवनहरू नसके पनि मुख्य भवनहरूलाई सकेर राष्ट्रिय सभा र प्रतिनिधि सभाका दुईटै मेन हलहरूमा चाहिँ यो इक्विपमेन्टहरू चाहिँ डिभाइसहरू चाहिँ फिट गरेर कामहरू गर्ने भनेको 2 महिनाभित्रमा गर्न सकिन्छ कि सकिँदैन यो हिसाबले, भौतिक रूपबाट र यसको हिसाबबाट। किनभने अब हामी 2 महिना पछाडि हिउँदे सत्र चाहिँ हामी त्यहाँ चलाउन चाहन्छौँ, हाम्रो टार्गेट भनेको त्यो हो।
सिंहदरबार परिसरभित्र निर्माण भइरहेको भवनको हालसम्म 75% काम सम्पन्न भएको आयोजना प्रमुख मचाकाजी महर्जनले जानकारी दिए। उनले अहिले 7वटा भवनको छाना हाल्ने काम भइरहेको उल्लेख गर्दै समयमै काम सक्ने प्रयास भइरहेको पनि बताए। 2 वर्षमा सम्पन्न गर्ने गरी 2076 सालमा निर्माण सुरु गरिए पनि 4 वर्षमा 75% मात्रै काम सकिएको हो। सर्वोच्च अदालतमा 7 जना न्यायाधीश रिक्त हुँदा पनि नियुक्ति प्रक्रिया अघि बढ्न सकेको छैन। प्रधान न्यायाधीश सहित 21 जना न्यायाधीशको दरबन्दी रहेको सर्वोच्चमा न्यायाधीश नियुक्तिका लागि सिफारिस गर्ने न्याय परिषदका सदस्यहरू विदेश दौडामै व्यस्त हुँदा अहिले 14 जनाले काम चलाउनु परेको छ। यही कार्तिक 16 गते न्यायाधीश अनिल कुमार सिन्हाको अवकाशसँगै सर्वोच्चमा 14 जना न्यायाधीशमा सीमित भएको हो। न्याय परिषदका अध्यक्ष समेत रहने प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ चीन भ्रमणबाट गत शुक्रबार मात्रै स्वदेश फर्किए। त्यसअघि न्याय परिषदका सदस्य रामप्रसाद भण्डारी अमेरिकामा झण्डै एक महिना बसेर फर्किए। न्याय परिषद सदस्य एवं कानून मन्त्री धनराज गुरुङ अहिले अस्ट्रेलिया भ्रमणमा छन्। उनी त्यहाँबाट फर्किए लगतै पुनः अमेरिका जाने तयारीमा छन्। परिषदका सबै सदस्य एकैपटक उपस्थिति नहुँदा 1.5 महिनादेखि बैठक नै बस्न सकेको छैन।
केही एक दुईजना सदस्यहरू बाहिर जानुभएको थियो, विदेश जानुभएको कारणले गर्दा उहाँहरू आइसक्नु नआइसक्नु पहिले पहिले आउनु भएन, अहिले आइसक्नु भएको छ। यो मन्त्रीज्यू पनि भोलि पर्सि अहिले आउने भन्ने छ। अब आइसकेपछि पूर्णता प्राप्त भएपछि परिषदको मिटिङ चाहिँ पूर्णता भइसकेपछि मिटिङ बस्ने हो होइन, तर एकअर्काको बिचमा उहाँहरूको बिचमा चाहिँ आन्तरिक छलफलहरू त्यही सन्दर्भमा संवादहरू भइराखेकै अवस्था बुझिएको छ। त्यसैले अब राम्रो गरौँ भन्नलाई हो, यो अलिकति ढिलो भएको हो। त्यसैले अब राम्रो गर्नका लागि अलिकति प्रतीक्षा गर्नुपर्ने अवस्था चाहिँ छ, तर नियुक्ति अब चाँडै नै हुन्छ।
सदस्यको प्राथमिकतामा नपरेकै कारण न्याय परिषदको बैठक बस्न नसक्दा सर्वोच्चमा न्यायाधीश सिफारिस हुन नसकेको हो। नयाँ न्यायाधीश नियुक्ति नहुँदा सर्वोच्चमा रहेका मुद्दाको चाप बढ्दो छ। अहिले सर्वोच्चमा 27,972 मुद्दा विचाराधीन छन्। तीमध्ये 2 वर्ष नाघेका 15,202 र 5 वर्ष नाघेका 4,281वटा मुद्दा छन्। दरबन्दी अनुसार 21 जना न्यायाधीश भए मात्रै 10वटा संयुक्त र केही एकल इजलास बस्न सक्छन्। तर 7 जना न्यायाधीश रिक्त हुँदा 4वटा संयुक्त इजलास बस्नै सकेका छैनन्।
कान्तिपुर पब्लिकेसन्सले आन्तरिक समझदारी वा कानुनी मार्गबाहेक कुनै पनि तेस्रो पक्षको गैर व्यावसायिक दबावसँग सम्झौता नगर्ने स्पष्ट पारेको छ। पब्लिकेसनले विज्ञप्ति जारी गर्दै नेपाल पत्रकार महासंघको ब्यानरमा सुनियोजित भ्रम फैल्याउने, संस्था र नेतृत्वप्रति दुराग्रहपूर्वक लाञ्छना लगाउने र कान्तिपुरले उजागर गरेका बेथितिका बदलामा राजनीतिक प्रतिशोध लिने श्रृङ्खला चलेको जनाएको छ। आर्थिक मन्दीबाट ग्रसित देश र सञ्चार उद्योगले विषम परिवेश अनुसार समग्र वित्तीय पुनरावलोकन गर्नु परेकाले जनशक्तिको आकार पनि सीमित गर्न खोजेको, तर त्यस क्रममा कानुनको परिपालना गर्नु आफ्नो दायित्व हो भन्नेमा स्पष्ट रहेको पब्लिकेसन्सले जनाएको छ। यस क्रममा नेपाल पत्रकार महासंघ कान्तिपुर शाखाले राखेका सरोकारका विषयमा चरणबद्ध संवाद गरी भएको सहमतिका आधारमा संस्थाले आर्थिक प्याकेज सहितको स्वैच्छिक अवकाश आह्वान गरेको र दिएको समय सीमाभित्र उल्लेखनीय संख्यामा राजीनामा आएको पब्लिकेसन्सले जनाएको छ। तर व्यवस्थापन र पत्रकार महासंघ प्रतिष्ठान शाखाबीच संवाद भइरहेका बेला वार्ता भाँड्ने उद्देश्यले महासंघको केन्द्रबाट चरणबद्ध विज्ञप्ति जारी हुनु र सहमति भएको अर्को दिनमै आन्दोलन घोषणा हुनुले पनि सबै विषय स्पष्ट पारेको विज्ञप्तिमा उल्लेख छ। पत्रकारहरूको हितमा संवाद र सहमति गर्ने शाखालाई नै निलम्बन गरिएबाट पनि महासंघले अहिले कस्तो समूहको नियन्त्रणमा छ भन्ने छर्लङ्ग भएको पब्लिकेसन्सले उल्लेख गरेको छ। 3 दशकभन्दा लामो व्यावसायिक पत्रकारिताका दौरान कान्तिपुरले यस्ता अनेक मोडको सामना गर्दै आएको स्मरण गराउँदै पब्लिकेसन्सले यसपटक वित्तीय बेथिति र सुन तस्करीमा लिप्त समूहका विषयमा कान्तिपुरले प्रकाशन गरेका समाचारबाट आक्रोशित समूहले पत्रकार महासंघको ब्यानर दुरुपयोग गरेकोमा सबैको ध्यान आकर्षण भएको होला भन्नेमा आफू विश्वस्त रहेको जनाएको छ। पत्रकार महासंघ नेतृत्वले पटक पटक विज्ञप्ति जारी गर्दै कान्तिपुरले 82 जना सञ्चारकर्मीलाई कारवाही गरेको दावी गरेर आफ्नै विश्वसनीयता गुमाएको उल्लेख गर्दै पब्लिकेसन्सले दावी गरेका मध्ये आधा संख्याले मात्र पनि पुष्टि गर्न महासंघ नेतृत्वलाई चुनौती दिएको छ। संवाद वा कानुनी बाटो छाडेर पत्रकार तथा कर्मचारीलाई काममा अवरोध गर्ने प्रवृत्ति तत्काल नरोकिए कानुनी उपचार खोज्न बाध्य हुने र भ्रष्टाचार, तस्करी लगायत बेथितिसँग कुनै पनि सम्झौता नगर्ने पब्लिकेसन्सले स्पष्ट पारेको छ।
शान्ति प्रक्रियापछि माओवादी नेताहरूको जीवनशैलीमा अमूल परिवर्तन भए पनि नेतृत्वको आह्वानमा युद्ध लड्नेहरूको अवस्था भने झन्झन दयनीय बन्दै गएको छ। सुदूरपश्चिमका दूरदराजबाट माओवादी युद्धमा होमिएका युवाहरूलाई शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता आधारभूत सुविधा पाउन नसक्दा आफू र परिवारको पालन पोषण कसरी गर्ने भन्ने पिरालो छ। परिवर्तनपछि जीवनले काँचुली फेर्ला भन्ने आशामा नेतृत्वको एक बोलीमा जीवनको दाउ लगाउन तम तयार हुने लडाकुहरू अहिले भने निराश छन्।
कक्षा 8मा पढ्दै गरेका डडेलधुराको परशुराम नगरपालिका 6 का अशोक पनेरूलाई 2058 भदौतिर माओवादीको आरोपमा सेनाले पक्राउ गर्यो। अनाहकमा लागेको माओवादीको आरोपमा 5 वर्ष जेल परेर छुटे लगत्तै उनी जनमुक्ति सेनामा भर्ती भए। तर त्यतिबेला माओवादी शान्ति प्रक्रियामा आयो। अशोक अयोग्य लडाकुको वर्गीकरणमा परे। अयोग्य भएका अशोकलाई माओवादी नेतृत्वले परिवार पालन पोषणको छिट्टै व्यवस्था गर्ने भनेर आश्वासन दिएको पनि 18 वर्ष भइसक्यो। उनले तत्कालीन विद्रोही र सरकार दुवै पक्षबाट कुनै सुविधा पाएका छैनन्। माओवादी युद्ध लागेका अशोककै गाउँका आदर्जन युवाको अवस्था पनि उस्तै छ। भोक प्यास नभनी युद्ध लडेका उनीहरू गरिबी र रोगले गल्दै गएका छन्। काला पहाड गएर जेनतेन कमाएको पैसाले औषधि उपचारमै सकिने गरेको उनीहरूको गुनासो छ।
छैन त अहिलेसम्म अब त्यो तह किसिमका कामहरू देखिया भएपछि त हुन्थ्यो। अब हाम्रै सिता साथीहरू जसको पहुँच छ माथि कमान लेभलसम्म होइन, हाई कमान्डसम्म जसको पहुँच छ उनीहरू पाउने हुन्, अझलै पाइरहेछ होइन। अब जो हम जसो न्यून लेभलको मान्छेहरूले त्यो पाउने सम्भावना नै।
त्यो भित्रकै मान्छेहरूले 40-40 हजार रुपियाँ पाए, तर हामीलाई त्यसको नाममा कुनै पनि चिज मिलेन र यसको लागि हामी दुखी छौँ। हाम्रो मूल्याङ्कन हुनुपर्छ।
उति बेला परिवर्तन र समानताका ठुल्ठुला भाषण दिने माओवादी नेतृत्वले जीवनशैली शान्ति प्रक्रियामा आइसकेपछि रातारात परिवर्तन भयो। तर तिनीहरूका लागि लड्ने युवाहरूलाई परिवारको भरणपोषण र बालबच्चाको शिक्षा दीक्षा, स्वास्थ्य, गाँसबासको व्यवस्थापन गर्न सकस छ। पीडित परिवारलाई गरिबी र अभावको सामना गर्नु त छँदैछ, माओवादीको 10 वर्ष सशस्त्र द्वन्द्वको पीडा भुलि नसक्नु छ।
सिटामोलको गोली पनि दिया छैन। यहाँबाट खर्च छ आमा, इलाज या फेरि अस्पताल जान्छ भन्ने, कहीँबाट गाउँबाट यी घरबाट खर्च लगेर अस्पताल जाने, केही पाएको छैन।
सुदूरपश्चिममा 10 जना पीडित हुन् भन्ने मध्येमा चक्रमाल पनि त यसै अन्तर्गत हुन् नि त, यिनीहरूकै अन्तर्गत हुन् रे। तर उसले पाउनु होइन, अरूले पाउनु, तर यहाँहरूले किन पाउनु भएन के?
माओवादी नेतृत्व भुइँ तहका आफ्ना कार्यकर्ता र लडाकुको मानवोचित व्यवस्थापन गर्नबाट कहाँ चुक्यो त?
पार्टीको तर्फबाट पहल नभए भन्ने कुरा होइन, पार्टी निरन्तर तिनीहरूको पक्षमा हिजो जनयुद्ध लडेका सर्वहारा वर्गको पक्षमा 10 वर्ष जनयुद्धमा लागेका कार्यकर्ताहरूको बारेमा पार्टीले बोलेको कुरा हो र पार्टीले अहिले पनि तिनीहरूको डाटा सङ्कलन गरिराखेका छ।
माओवादी नेतृत्वले व्यवस्था गरेका अयोग्य लडाकु मात्र नभई जिल्लाका माओवादी र सेना दुवैबाट दोहोरो मारमा परेकाहरू पनि धेरै छन्। द्वन्द्वकालका घटनामा पीडित भएका सबैलाई तिनै तहका सरकारले विशेष ध्यान दिई द्वन्द्वको घाउ पुर्न जरुरी छ। कान्तिपुर समाचारका लागि वरुण पुनेरू, डडेलधुरा।
तिनै तहका जनप्रतिनिधिले स्वकीय सचिव नियुक्त गर्छन्। उनीहरूको तलब र सुविधाका लागि राज्य कोषबाट वर्षेनी ठूलो रकम खर्च हुन्छ। तर ती स्वकीय सचिवबाट खासै उपलब्धि नदेखिएको विभिन्न अध्ययनले देखाएका छन्। त्यसैले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राज्यलाई अनावश्यक व्यवहार पर्ने गरी हुने स्वकीय सचिव नियुक्ति बन्द गर्ने सहितका 22 बुँदे सुझाव तिनै तहका सरकार र सम्बन्धित निकायलाई दिएको छ। तर जनप्रतिनिधि र राजनीतिक नियुक्ति पाउनेहरू यस्ता सुविधा लिन एकमत हुँदा व्यवहार घटेको छैन।
संघीय संसदका 334 सांसदले शाखा अधिकृत सरहका व्यक्ति स्वकीय सचिव राख्न पाउने कानुनी व्यवस्था छ। उनीहरूले सहायक स्तरका सहयोगी समेत राख्न पाउँछन्। उनीहरूका 310 अधिकृत श्रेणीका स्वकीय सचिव र सहायक स्तरका 126 गरी जम्मा 436 कर्मचारीका लागि 2078 सालमा 17 करोड 92 लाख रुपैयाँ खर्च भएको छ। संघीय संसदको जस्तै मधेस प्रदेशले कानुन नै बनाएर प्रदेश सभा सदस्यले शाखा अधिकृत सरहका स्वकीय सचिव नियुक्त गर्न सक्ने व्यवस्था गरेको छ। बागमती सहितका 6 प्रदेशका प्रदेशसभा सदस्यले नायब सुब्बा सरहको तलब पाउने गरी स्वकीय सचिव राख्ने गरेका छन्। मधेसका 107 प्रदेशसभा सदस्यका 107 स्वकीय सचिवका लागि एक कार्यकालमा तलब बापत 27 करोड 99 लाख 12 हजार खर्च भएको छ। त्यस्तै अन्य 6 प्रदेश सभाका 443 सदस्यका स्वकीय कर्मचारीका लागि एक कार्यकालमा राज्यको 1 अर्ब 20 लाख 66 हजार रकम खर्च भएको छ। पहिलो र दोस्रो संविधान सभाका सदस्य र तिनका स्वकीय सचिवका महँगी भत्ता र अन्य भत्ता बाहेक शुद्ध तलबमा मात्र 3 अर्ब 34 करोड 15 लाख 14 हजार राज्य कोषबाट खर्च भयो। यो त तलब मात्र हो। परामर्शका लागि विज्ञ व्यक्तिलाई यसरी स्वकीय सचिव तथा सल्लाहकार नियुक्त गर्नुपर्ने भए पनि आस्था र निकटका आधारमा नियुक्त गर्ने प्रवृत्तिले परिणाम दिएको छैन। धेरैले आफ्नै छोराछोरी, भतिजा भतिजी वा सालासाली समेत नियुक्त गरेका छन्।
कानुन बनाउने प्रमुख काम हो। त्यसै गरेर कार्यपालिकामाथि निगरानी गर्नुपर्ने काम छ, त्यसै गरेर जनप्रतिनिधित्व गर्नुपर्ने काम छ, लगायतका विभिन्न काम छ हैन। अनि उहाँहरूको कामलाई सहजीकरण गर्ने उद्देश्यले नै उहाँहरूलाई कम्तीमा शाखाधिकृत सरहको भनिएको हो। ती सबै कुराहरूले गर्दाखेरि नै कानुनै बनाएर उपलब्ध गराइएको हो नि त। र अर्को कुरा कानुनै बनाएर उपलब्ध गराइसके पछाडि त यो चाहिँ बेरोज हुने कुरो त भएन।
संघीय सरकारका प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री तथा प्रदेशका मुख्यमन्त्री र मन्त्रीहरूले समेत सुशासनको धज्जी उडाउँदै आफू खुसी स्वकीय सचिव राख्ने गरेका छन् भने स्थानीय तहका प्रमुख र उपप्रमुखले पनि मन लाग्दी स्वकीय सचिव र सल्लाहकार नियुक्त गर्छन्। स्थानीय तहमा नियुक्त स्वकीय सचिव र सल्लाहकारले त यातायात, सञ्चारदेखि पोसाक तथा चाडपर्व खर्च समेत पाउने गरेका छन्। यी नियुक्तिमा न प्रतिस्पर्धा हुन्छ न मापदण्ड। यस्ता नियुक्तिले राज्यलाई व्ययभार बढाएको भन्दै अख्तियारले तत्काल रोक्न सुझाव दिएको हो।
योजना छनौटदेखि लिएर बजेट तर्जुमादेखि लिएर ती बजेटका कार्यान्वयनका विषयमा सकेसम्म कानुन, विधि, पद्धति, प्रक्रिया, मापदण्ड के के छन् ती सबैलाई अक्षरश पुरा गरेर बजेटलाई सीमित स्रोत साधनलाई त्यसलाई यथोचित रूपमा त्यसलाई उपयोग गरेर एउटा उपलब्धिमूलक होस्, त्यो गर्नुपर्छ भनेर अनि आयोगले यो सुझाव दिएको अवस्था हो।
महालेखा परीक्षकको 60औं प्रतिवेदनले 188वटा स्थानीय तहमा स्वकीय सचिव र सल्लाहकारको पारिश्रमिकमा गरिएको 8 करोड 53 लाख खर्चलाई कैफियतमा राखेको छ।
महालेखाले बारम्बार अनावश्यक दरबन्दी सिर्जना रोक्न सुझाव दिँदै आए पनि सरकारले सुनेको छैन। स्थानीय तहले मात्रै स्वकीय सचिव र सल्लाहकारको तलब र सुविधाका नाममा एक वर्षमा 1 अर्ब 56 करोड खर्चिएका छन्। यही कारण स्थानीय तहको मात्रै 42 अर्ब 88 करोड बेरोजु देखिएको छ।
असाध्यै परामर्श सुविधा लिनुपर्ने र कामको भोल्युम बढी भएको ठाउँ र एउटा गहन कार्य प्रकृति भएको ठाउँमा यो लिनु आवश्यक होला। सङ्घको त्यस्तै ठाउँहरूमा अब स्थानीय तह प्रदेशमा स्वकीय सचिव राख्ने, सल्लाहकार राख्ने भने राज्यको जुन धन छ त्यसको चाहिँ अपव्यय हो। आफ्ना नजिकका मान्छेहरू राखेर अनि सरकारी सुविधा कोषबाट चाहिँ नि अपव्यय बढाउने माध्यम भएको छ।
चालु आर्थिक वर्षको 3.5 महिना अर्थात् कार्तिक 15 गतेसम्म सरकारले 2 खर्ब 34 अर्ब राजस्व सङ्कलन गर्दा करिब 3 खर्ब खर्च गरिसकेको छ। सरकारले फजुल खर्च घटाउँदै साधारण खर्चमा मितव्ययी हुने बताए पनि उसको भनाइ र गराइमा मेल खाएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र विनोद कोजुका साथ सुबिन्द्र श्रेष्ठ र सृजना बास्तोला, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
स्वकीय सचिवका नाममा राज्य कोष दुरुपयोग गर्ने प्रवृत्ति रोक्न के गर्नु पर्ला? ए स्पष्ट मापदण्ड, बी नेतृत्वमा इमान्दारिता र सी नियमनमा कडाई। जनमतको अन्तिम परिणाम आज बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस एबी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अर्थ र विकास।
चालु आर्थिक वर्षको 3.5 महिनामा प्रत्यक्ष वैदेशिक लगानीको प्रस्ताव गत वर्षभन्दा दोब्बरले बढेको छ। उद्योग विभागका अनुसार पछिल्लो 3.5 महिनामा 18 अर्बभन्दा धेरैको लगानीको प्रस्ताव आएको हो। गत वर्ष साउनदेखि कार्तिकसम्म यस्तो प्रतिबद्धता 9 अर्बमा सीमित थियो। प्रत्यक्ष वैदेशिक लगानीको सिलिङ घटाउँदै प्रशासनिक झमेला हटाएकाले लगानीको प्रतिबद्धता बढेको सरकारी अधिकारीहरूको दावी छ।
फर्मुलेट गर्दाखेरि, इन्कर्पोरेट गर्दाखेरि, कम्पनीको पुँजी वृद्धि गर्दादेखि नै के गर्ने भनेको थियो भने पैसा यसपालि चाहिँ नलाग्ने भन्ने थियो, राजस्व नलाग्ने भन्ने। त्यस्तै अर्को कुरा के गरेको थियो सरकारले, हाम्रो चाहिँ विदेशी लगानी स्वीकृत गर्नको लागि चाहिँ अटोमेटिक रुट मार्फत पनि विदेशी लगानी स्वीकृत गर्ने र थियो। त्यस्तै जस्तो अब आइसिआइटी सेक्टरमा चाहिँ थ्रेसहोल्ड नलाग्ने भन्ने कुरा थियो होइन। त्यो कारणले गर्दाखेरि एउटा पोलिसीगत रूपमै सरकारले धेरै कुराहरू चाहिँ भनौँ न यो यसपालि उद्योग क्षेत्रलाई चाहिँ बजेटमा पनि धेरै कुरा बोल्या भएर पनि त्यसले लगानीकर्ताहरूलाई केही चाहिँ त्यसले राम्रो वातावरण दिएको छ होइन।
उद्योग विभागका अनुसार सबैभन्दा धेरै पर्यटन र सेवा क्षेत्रमा लगानी आएको छ। त्यस्तै उत्पादनमूलक उद्योग, सूचना प्रविधि क्षेत्रमा लगानी आएको छ। सरकारले अघिल्लो वर्षबाट प्रत्यक्ष वैदेशिक लगानीको सीमा 5 करोडबाट 2 करोडमा झारेको थियो।
इजरायली सेना गाजाको केन्द्र भागमा प्रवेश गरेको छ। रक्षा मन्त्री योव ग्ल्यान्टले आफ्ना सैनिकहरू गाजाको केन्द्रमा पुगेको घोषणा गरेका हुन्। रक्षा मन्त्री ग्ल्यान्टका अनुसार इजरायली सेनाले अहिले जल, स्थल र हवाई आक्रमण मार्फत गाजामा आक्रमण जारी राखेको छ। इजरायली सैन्य आक्रमण र गाजामा भइरहेको हताहतीको भने विश्वव्यापी विरोध भइरहेको छ। विश्व स्वास्थ्य संगठनले इजरायल र हमासबीचको युद्धले गाजामा भएको विनाश अकल्पनीय भएको बताएको छ। त्यहाँ दैनिक 160 भन्दा बढी बालबालिका मारिने गरेको पनि संगठनले जनाएको छ। यसैबीच इजरायलमा हमासले आक्रमण गरेको एक महिना पुगेकै दिन दिवंगतहरूको स्मरण गरिएको छ। हमासले अक्टोबर 7 मा इजरायलमा आक्रमण गरेको थियो। त्यसयता दुवैतर्फ 10,000 भन्दा बढीले ज्यान गुमाएका छन्। 4,000 भन्दा धेरै बालबालिका मारिएका छन्। मारिने सर्वसाधारण मध्ये धेरै प्यालेस्टाइनी नागरिक हुन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। राष्ट्रिय खेलकुद परिषदले टी20 विश्वकपमा छनौट हुन सफल क्रिकेट टिमका खेलाडीलाई जनही 13 लाख पुरस्कार सिफारिस गरेको छ। परिषदले हिजो कार्यसमिति बैठक मार्फत सन् 2024 मा अमेरिका र वेस्ट इन्डिजमा हुने विश्वकप पुग्न सफल टिमका लागि कुल 2,04,75,000 रुपैयाँ सिफारिस गर्ने निर्णय गरेको हो। परिषदका सदस्य सचिव टङ्कलाल घिसिङको अध्यक्षतामा बसेको बैठकले 15 खेलाडीलाई जनही 15 लाख दिने निर्णय गरेको छ। मुख्य प्रशिक्षक मोन्टी देसाईलाई 3,90,000, सहायक प्रशिक्षक बसन्त शाही, फिजियो विक्रम नेउपाने र व्यवस्थापक सुमन राज कार्कीलाई 1,95,000 रुपैयाँ पुरस्कारको सिफारिस गरेको हो। घरेलु मैदानमा भएको एसिया छनौटको सेमी फाइनलमा नेपालले युएईलाई 8 विकेटले पराजित गर्दै 10 वर्षपछि विश्वकपमा स्थान बनाएको थियो। नेपाल क्रिकेट संघ क्यानले यसअघि नै टिमलाई 50 लाख पुरस्कार दिने घोषणा गरिसकेको छ।
नेपाल भलिबल संघले काठमाडौँमा डिसेम्बर 6 देखि 16 सम्म आयोजना गर्ने कावा क्लब च्याम्पियनसिपमा 14 मध्ये 10 राष्ट्र सहभागी हुने भएका छन्। प्रतियोगितामा इरानको पनि सहभागिता रहनेछ। काठमाडौँमा बसेको दक्षिण एसियाका नेपालसहित 14 राष्ट्र सम्मिलित सेन्ट्रल एसियन भलिबल संघ काभाको वार्षिक बैठकले प्रतियोगितामा सहभागी हुने मुलुक तय गरेको हो। बैठकले नेपाल सरकारले जग्गा उपलब्ध गराए नेपाल भलिबल संघले अन्तर्राष्ट्रिय स्तरको कभर्ड हल निर्माणका लागि आर्थिक स्रोत जुटाउने निर्णय पनि गरेको छ। बैठकमा काभाका अध्यक्ष मोहम्मद लतिफले काभाका तर्फबाट जाजरकोट र पश्चिम रुकुमका भूकम्प पीडितलाई राहत स्वरूप 1 लाख रुपैयाँको चेक नेपाल भलिबल संघका अध्यक्ष जितेन्द्र बहादुर चन्दलाई हस्तान्तरण गरेका थिए। काभाको आगामी वर्षको बैठक मालदिप्समा हुनेछ। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।